अनि यहाँ सबैजनालाई न्यानो अभिवादन, जय मसीह। हामी सबैजना आरामै छौँ। आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ मत्तीको पुस्तकबाट मैले परमेश्वरको वचनलाई मैले तयार गरेको छु। अनि त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझो बनाऊ। यूहन्नाले ऊँटका रौँका वस्त्र लगाउँथे र कम्मरमा छालाका पटुका बाँध्थे। तिनको खानेकुरा सलह र वनमह थियो। यरूशलेम र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनी कहाँ आए गए र आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। तर फरिसीहरू र सदुकीहरूमध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ। अब्राहम नै हाम्रो पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्जरो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्न योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खल्लालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। आमेन। परमेश्वरले यो वचन पढाइ अनि सुनवाईमा सबैजनालाई आठलाई चाहिँ माफ गर्नुहोस्, आठलाई चाहिँ यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ है। हामीले चाहिँ पश्चाताप सुहाउँदो फल फलाऊ भन्ने यहाँनिर आज मैले वचनको शीर्षक लिएको छु। अनि मलाई आशा छ, अनि जब हामी यो वचन सुनेर यहाँबाट हामी फर्किँदाखेरि चाहिँ हामी जस्तो आएका थियौँ त्यस्तो होइन, होइन? हिजो हामी अर्कै थियौँ होला, होइन? अलिक घमण्डी घमण्डी थियौँ होला, होइन? अनि अलिक हामी अप्ठ्यारो अप्ठ्यारो थियौँ होला, हामीले धेरै कुराहरू यो गर्थ्यौँ होला, अप्ठ्यारो अप्ठ्यारो सोच्थ्यौँ होला। तर यहाँबाट फर्केर जाँदाखेरि चाहिँ साँच्चै नै आज चाहिँ परमप्रभु चाहिँ मेरो हृदयमा बोल्नुभएको छ भन्ने कुरो चाहिँ म विश्वास गर्दछु। तपाईँहरू सबैलाई त्यो चाहिँ तपाईँलाई महसुस हुनेछ भनिकन। भजन 51 हेर्नुहोस्, त्यहाँनिर पश्चातापको प्रार्थना शीर्षकमै छ, हेर्नुहोस्, पश्चातापको प्रार्थना, दाउदले गरेको एउटा पश्चातापको प्रार्थना हेर्नुहोस् यहाँनिर। हे परमेश्वर, तपाईँ अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटिदिनुहोस्, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरो अपराधहरू म जान्दछु। हेर्नुहोस्, अब म जान्दछु, म र मेरो पाप सदा मेरो सामुने छ। हेर्नुहोस्, उसले फिलिङ गर्दैछ, उसले फिलिङ गर्दैछ यहाँनिर, प्रभु मैले अपराध गरेँ, मैले ठुलो यहाँनिर भुल गरेको छु, अनि त्यो पाप चाहिँ मेरो जीवनबाट सदा सर्वदा कहिले पनि नहट्ने योग्यको छ। उसले के गर्दछ यहाँ आफूलाई फिलिङ गरिरहेको छ, यहाँ महसुस गरिरहेको छ। अनि त्यस पछाडि हेर्नुहोस्, तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु, मानिसको नजरमा होइन, तपाईँकै विरुद्धमा मैले के गरेको छु, पाप गरेको छु यहाँनिर, र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदै नै पापी थिएँ र मेरो आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हेर्नुहोस् यहाँनिर परमेश्वर चाहिँ तपाईँ हाम्रो हृदयको सत्यता जान्न चाहनुहुन्छ। How you feel in your heart. तपाईँको हृदयमा मैले पाप गरेँ भन्दै गर्दाखेरि यहाँ हृदय तपाईँको हँसिलो भइरहेको छ कि दुखिरहेको छ? परमेश्वर त्यो चाहनुहुन्छ, हृदयको सत्यता।
अनि अझ तलतिर हेर्दै जानुभयो भने त्यहाँनिर हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँहरूले पूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित हुन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्दले मलाई फेरिदिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। यहाँ हेर्नुहोस्, दाउदले यहाँनिर आफूलाई कसरी परमेश्वरको अगाडि यहाँनिर प्रस्ताव गरिरहेको छ। दाउदले यहाँनिर के गरिरहेको छ भन्दाखेरि उसले त्यो 3:8 भने जस्तै प्रस्ताव अनुसार यहाँनिर के गरिरहेको छ, फल यहाँनिर फलाउने यहाँनिर के गरिरहेको छ, गरिरहेको छ। प्रियजनहरू, आदम र हावाले पनि के गरेको थियो, पाप गरेको थियो। उनीहरूलाई पनि थाहा थियो हैन, पाप गरेको थियो भनेर उनीहरूलाई थाहा थियो। साउललाई थाहा थियो पाप गरेको थियो भनेर। यहुदा इस्करियोतलाई पनि थाहा थियो, हेर्नुहोस्, पाप गरेको थियो भनेर उनीहरूलाई पनि थाहा थियो नि, होइन? तिनैजनालाई थाहा थियो पाप गरेको छु, पाप गरेको छु। तर उनीहरूले के गरेन, त्यो महसुस गर्न सकेन प्रियजनहरू। अनि उनीहरूले के गर्न सकेन, आफूलाई परिवर्तन गर्न पनि चाहेन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हामी यो मण्डलीबाट यहाँबाट निस्केर फर्केर हामी जाँदै गर्दाखेरि परमेश्वर तपाईँको हृदयमा के बोल्नुहुन्छ? साँच्चै नै के हामीले विगतमा हामी धेरै पाप अनि भुलहरू हामी गर्छौँ, यो सबैको जीवनमा हुन्छ। हेर्नुहोस्, हामी कोही पनि यहाँनिर के छ, नो वान is perfect, हामी कोही पनि यहाँ के छैनौँ, शुद्ध छैनौँ। तर त्यो पापबाट हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामी आफूले आफूलाई चाहिँ हामी कसरी हेर्छौँ, हामीले आफूले आफूलाई चाहिँ कसरी परिवर्तन गर्न चाहन्छौँ, त्यो चाहिँ एकदमै के हुन्छ, महत्त्वपूर्ण हुन्छ प्रियजनहरू। हामी सबैलाई थाहा छ हराएको छोराको दृष्टान्त। हेर्नुहोस्, त्यो हराएको छोराले त्यहाँनिर दुईजना दाजुभाइको त्यो छोराले के गरेको छ, सुरुमा पाप गरेर गएको छ। तर जब उसलाई महसुस भयो मैले धेरै पाप गरेँ, मैले धेरै के अरे अपराध गरेँ भन्दाखेरि ऊ फर्केर जाँदाखेरि ऊ बुवाको घरमा ब्याक जाँदाखेरि के हुन्छ, बुवाले कति अङ्कमाल गरेको छ हेर्नुहोस्, कति उसलाई के गरेको छ, हक गरेको छ। ल सबभन्दा राम्रो भेडा त्यहाँनिर के गर, काट, त्यहाँनिर सबभन्दा उत्तम जनावर त त्यहाँनिर के गर, काट, त्यहाँनिर ठुलो भोज गर। बुवाले आफूमा लगाइरहेको औँठी पनि के गर्दैछ, त्यो हराएको छोरालाई लगाइदिएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हामी गल्ती हुन्छ, गल्ती भएर अगाडि जाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, आफैले आफूलाई चाहिँ त्यो नलेजमा होइन, हामीलाई त्यो ज्ञानमा अनि हामीलाई त्यो फिलिङ्समा अनि साथसाथै त्यो परिवर्तन गर्ने मन चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको होस्, तपाईँ हामी सबैजनालाई दिनुभएको होस्। हुन्छ, यहाँ सबैजनालाई जय मसीह।